Good morning guys, good morning. दादा early in the morning, early in the morning है दादाको फेरि early in the morning vlog हो फेरि। केटा हो दादाको अर्ली इन the morning भ्लगमा हजुरहरूलाई स्वागत छ। दादाले आउँदैछ बाइक वान सर्ट स्टार। आज चाहिँ के हो भने आज चाहिँ काठमाडौँ जाँदै हो, त्यही भएर बिहान उठेर दादा तत्खरमा छ, बाइक साइक स्टार्ट हानिहालेँ। अनि अर्को मसँग जाँदै हुनुहुन्छ आज महेन्द्र दादा। महेन्द्र दादा नि आफ्नो बाइक झिकेर दाजुभाइ सोलो सोलो राइड हेटौँडाको बाटो। अब दादासँग मनसोन छैन, नत्र दामी हुन्थ्यो ब्लग। अब मनसोन छैन, अब यत्तिकै एडजस्ट अलिअलि देखाउने, धेरै नदेखाउने, त्यही हो केटा हो। ल अब दादा कफी खान चल्दैछु। केटा अब पेट्रोल सेट्रोल हाल्छौँ। पेट्रोलको दाम छ 185.80। जति महँगो भयो भने पेट्रोल चाहिँ हाल्नुपर्छ। दाइ 1700को हालिदिनु है, 1700। पेट्रोलको भाउ त जमिन आकाश हुन्छ क्या हो। एउटा अब एकछिनमा भेटौँ ल। ऊ दादा फुल हालेर जान्छ, 1700 हाल्यो भने दादाको फुल हुन्छ, किनकि पहिल्यै छ नि त। दादा फेरि यहाँ टक्क पैसा झिक्यो होइन, आज अप्रिल फुल रहेछ कि, अप्रिल फुल हालिदिउँ न सबिन दोस्तलाई भन्ने कुरा हो। ल दोस्त इन्जोय हान्नु यो पैसाले भनेर दिने कि। अस्ति रनिङमा त्यो पैसा आएको थिएन कि, उयो आयो बाहिर गएर घन्सी कहाँ दादा काउन्टिङ मनी मनी दोस्तलाई यही पैसा दिन्छु। 1 2 3 4 5 17 18 19, यो पैसा दोस्तलाई दिन्छु, सबिन दोस्तलाई। ल दोस्त इन्जोय भनेर, अनि लास्टमा म चाहिँ मम्मीलाई देऊ है भनेर। ऊ पनि प्र्याङ्क म पनि प्र्याङ्क। ल केटा हो दादा हिँड्ने भनेको कफी सफी खाएर जान्छ यार। महेन्द्र दाई पनि आएन, अनि महेन्द्र आएपछि ल वेदर यस्तो छ, हामी जाने हो हेटौँडाको बाटो। ल ल चकाप काठमाडौँ जाने दोस्तलाई भेटेर कफी खाएर, अनि दोस्तले 1000 रुपियाँ दिन्छ यो ट्राभलिङ भाडा, भाडा भन्नाले ट्राभलिङ खर्च, अनि बल्ल दादा जान्छ। ल ए लौ तिम्रो पैसा,
कुन दियो मम्मी?
तिमीले हिजो, अनि तिमीले हिजो 20,000 हालेको होइन मेरो एकाउन्टमा?
20,000 हाल्यो।
कसले हालेको त मेरो एकाउन्टमा 20,000?
हाम्रो कुरा नगर।
नाटक नाना फोक्स होइन लु त्यसो त्यसै तिम्रो उयो देखाएको थियो हो
हाले छैन, हाले छैन मैले। खै देखाउ त।
स्टेटमेन्ट, तिम्रो के मिट्टी हान्छ। ल गर्न त 20,000 तिम्रै हो, नाटक हान्छ।
होइन के मैले हाले छैन के। रिटर्न आएको पैसा हो कि मलाई?
कस्तो रिटर्न?
त्यो रिटर्न आएको हिजो मलाई 10,000 दिएको होइन तिमीले?
त्यो होइन,
त्यो के 10,000?
यो उयो हो कि त्यो रिटर्न आएको होइन, रिटर्न आएको त्यो हिजो दिएको हो, यो अर्कै हो कि तिमीले हालिदिएको होइन पछि?
पछि हाले छैन कि मैले पैसा?
त्यसो कसको हो त?
धरमा हाले छैन, ढक्लेले हाले होला।
ढकल भएको होइन, ढकल बाले मेसेज गर्थ्यो मलाई 20,000 आयो, म त तिमीले हाल्यो होला, भोलि अब म जान्छु बिहानै निकालेर दिनु पऱ्यो क्यास भनेर निकालेर ल्याएको।
खै ल्याउ त स्टेटमेन्ट हेरौँ न त। मैले हाले छैन कि
ए रित्तिन हान छिटो,
धर्म मैले हिजो हाले छैन पैसा,
त्यसै लु मेरै हो त्यसै।
हाले छैन कि हिजो।
ल ल मम्मीलाई देऊ, अहिले मम्मी बजार आउँछ अनि 20,000 देऊ मेरो मम्मीलाई।
बमलाई दिने पैसा हो, म बजार हुँदिनँ नि त, म यतैबाट हान्ने हो नि त
अँ त्यसै कान्छालाई देऊ नि त। कस्तो लाग्यो अप्रिल फुल?
साँच्ची ममलाई दिने पैसा हो? म कहाँबाट पैसा आयो?
रिटर्न आएको 10,000 दिइसक्यो। मेरो यस्तो प्लानिङ थियो न्यु इयरमा।
10,000 दिन बाँकी खानु तिमीले मलाई।
के अरे ल केटा हो, लाग्यो लाग्यो है काठमाडौँतिर हेटौँडाको बजार हुँदै दादा र म टक्क। अब यस्तै हुन्छ हाम्रो ब्लग, त्यही हो केटा। अब दादा आउनु भइसक्यो, दादासँग अब सर काठमाडौँ बत्तेको बत्ते अब त। ल केटा अब हामी बाटोमा तिमीहरूलाई खतरा खतरा ठाउँ देखाउने छु, त्यही हो। ल कुदा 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 हो क्या, तर सेफ राइड कुदाउने होइन, ढिक्कको सेफ केटाहरूको मात्रै अब सेफ राइड होइन। कोही कहीँ हिँड्नु भएको छ भने ल लभ you. बिहान बिहान युवा जोसमा दादा, युवा जोस आऊ तिमी पनि हिँड हेटौँडा।
के कच पऱ्यो यहाँ? ओ my God, set भएर रहेछ नि त यहाँ। यस्तो कच परेर रहेछ यार केटा यार। ओ सेट, गाडीसँग ठोक्यो होला क्या। ल केटा अब चल्दैछ यार। अघि नै यार त्यो एक्सिडेन्टमा बिचरा यार त्यो केटाको यस्तो खुट्टाको यो नै निस्किया रहेछ यार। केटा हो यार, अब सेफ राइड यार। खै देख्न त देखिनँ मान्छेले, तर त्यहाँ भनेको थियो दादाको बाइक खुलित भयो जस्तो छ यार केटा हो, ओभर हिट भएर खुब मभन्दा अगाडि अगाडि बत्तिरहेको थियो कुदाउँदै। अहिले नै एकछिन त्यहाँ रोकेर स्टार्ट त भएको थियो, फेरि खुलित भयो जस्तो छ यार दादाको। यो फर्किने हो कि कल हानौँ यार, हेटौँडा आउँ पुग्न लाग्यो 10 किलोमिटर हो। दादाको बाइकमा ओभर हिट भएर अफ भयो, मैले थाहा पाइसकेँ। ल केटा आएर अहिले दादालाई लिन जानुपर्ने हो कि कल हान्छु म एक्लो दादालाई। पेट्रोलै छैन त्यसै दादा फेरि। आइया उ देखा पेट्रोल पम्प उहीँ अगाडि खाए त्यही त लास्ट यार तपाईँ यार।
कहाँ अलिक माथिसम्म यस्तो हल्लेको थियो होइन र के भने
हल्लिनु त हल्लियो थियो, अब
अलिक
छैन कि अब सेट्टा भइसक्यो, विश्वासै लागेन। हिँड्नु हिँड्नु,
ल साइको भयो म त यार।
काठमाडौँ हिँडेको मान्छे रे, पेट्रोल बाटोमै खुलित। आइया हेटौँडा नआउँदै खुलित। भाइ मेरो बाइक त स्टार्टै भएन भन्दै थियो दादा। फर्स्ट टाइम होला यस्तो हाइवेमा। यहीँनिर झन्डै नजिकै पेट्रोल पम्प छ। ल्याम्मै नहाल्नु है, रुकिनु है, यसलाई कट्न दिनु अनि हाल्नु। ऊ त्यो अगाडिको पनि जान्दिनँ। ल हालम हालम हालम। अनि डिजेल मात्रै हो क्या यहाँ त, डिजेल मात्रै हो क्या। अँ यार दादा झन्डै त्यो त्यहाँ त डिजेल मात्रै छ केटा हो, यहाँ त पेट्रोल पनि रहेछ। 500 मिटर मात्रै। एकचोटि देखाइदिउँ केटाहरूलाई यहाँ पेट्रोल कस्तो निल छ पेट्रोल यार।
हौसला थियो
तैँले मजाले हल्लाएर माथिसम्म आएको जस्तो लाग्यो।
कति आमामा 150 यार।
ल
पुग्ला 200 है, उता होइन उता 200 पुग्छ क्या।
अनि मेरोमा पर्दैन, पुग्छ पुग्छ।
पेट्रोल यार
खै इन्डिया त पेट्रोल आयो भन्छ क्या अरे इन्डियामा। अब केटा यहाँबाट हामी सिधै हेटौँडा।
यिनीहरू पुरै पानी मिसाएर आउँछ अब, पुरै पानी मिसाएर केमिकल मिसाएर आउँछ पेट्रोल अब।
के मैले छोटुलाई कल गरेको थिएँ, बाइक यसरी अफ भयो के भएको भनेर त अहिले त पानी मिसाएको पेट्रोल आउँछ हेर न एकचोटि भनेर हेरेको पेट्रोलै रहेछ।
किन
के पानी मिसाउने पेट्रोलै रहेनछ। ल केटा अब हेटौँडातिर चकाप। ल केटा अब हेटौँडामा कफी ब्रेक। ठाउँको नाम पनि फेरि कफी बार हो कि के हो, कफी बार रहेछ ल।
12
जक्सन पहिलाको के टेबल छ अहिले यता आएको बेला कि बिरगन्ज सिरगन्ज गएको बेला।
हो
अब हामी यहाँ सानो हल्का हल्का ल्याम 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 हान्छ नि चल्दै छानिन्छ त्यही होला कुरा चाहिँ। दादाको पेट्रोल भ्याएर यस्तै यस्तै गर्छ।
हुँदैन हुने कुरा भयो।
तर त्यो उयो पनि भिडियो गर्नुपर्ने के, त्यो के पाइप झिकेर त्यो खोल्दा पेट्रोलै नभएको पनि सही हुन्छ त्यो गरेको। लगडा अब हामी पेट्रोल छ
सब हेऱ्यो लास्टमा त्यो पेट्रोल खोल्न लागेको त छैन
त्यत्रो त दिएको हो त यार, सुँगेर भयो नि यार।
है। त्यहाँबाट त्यहाँसम्म त आनेको रहेछ यार।
दिँदो रहेछ है, दिँदो रहेछ, बुलेटले दिँदो रहेछ है। अब के कुन
हाल्यो त्यो भिडियो दिवसको र मेरो
जेर्दाले हाल्छ अरे, त्यो त्यहाँ बनाउनु पऱ्यो अरे अलिकति, अनि हालिदिन्छ।
ए हाल्छ आफैले भयो अरे, त्यो ठिक छ अरे जे दिँदा भने।
अँ पास पास, अँ पास भयो, पास भयो। दादाहरू फेरि हल्का हेल्दी भएको छौँ, फेरि माइन्ड नगर, त्यही हो केटा होला। सुरुमा त हेभी नै हान्नुपर्छ, अनि बल्ल लाइट हान्ने। लाइट हान्यो भने ढुस्स भयो भने त टेन्सन हुँदैन। यो सानोले त डम्मै गराउँछ क्या हो त यार।
दुई लेयर छ।
What is the biggest problem in this world today?
कस्तो दामी क्वेसन सोधेँ क्या
How many likes to do a collab?
निदियासँग गरेँ क्या।
How many likes to do a collab?
चोखा।
ल केटा, हामी यो हानेर हामी चल्दी हानिदिइहाल्छौँ, हामी बस्दैन, हामी कुदिहाल्छौँ। ल साथीहरू, दादाहरू मुभ अन। अब हेटौँडाबाट, हेटौँडा त केटा ढुस्ना भयो यार, हाइवे त ढुस्नै देख्यो भनेको। ए बाटो चाहिँ बवाल हुन्छ जस्तो छ है। अब यहाँको ग्रिन सिटीलाई ध्वस्त बनाइदियो, सब फुटालिदिएको। यत्तिको चाहिँ गर्नुपर्छ है बाटो बढाउनु छ भने। हेर न, यो घर पनि हान्दै रहेछ, तर यो घरको त के हो, वान वे नै भयो त यार। नाइस, पछाडि बनाएको ग्यारेजमा। ल केटा, दादाको हल्का बाइक हल्लिएको छ अरे, यसो बसेर अब हामी सिधा माथिको बाटो देखाउँछु ल, दामी छ माथिको बाटो। ल केटा हो, यो चाहिँ चिसो पानी गढी हो होइन। यहाँभित्र चाहिँ पहिला अब त्यो अट्याक हुने बेलाको तोपसोप छ के, दामी छ यहाँभित्र। कसलाई यहाँ आयो भने हेर्न गयो हुन्छ यहाँ। अनि त्यसपछि यहाँभित्रको होइन तोपले रक्सोल बोर्डरमा हान्थ्यो अरे के, त्यत्रो ठुलो तोप छ एउटा चाहिँ बोर्डरमा हान्थ्यो अरे के। अनि एउटा सानो सानो अब कता कता हान्ने छ, गएर हेर न तिमीहरू यहाँ आयो भने। ओ my God, दादा राइडिङ इन वान ह्यान्ड। ओइ चिसो भयो है केटा हो, चिसो भयो ल। अँध्यारो भयो त यार एकैछिनमा। Lovely place with lovely people. त्यही हो, दादाहरू बत्तिन्छ, दादा रोकिन्न रोकिन्न, कहीँ रोकिन्न दादाहरू। दादाहरू पुरै युवा जोसमा भ्यू हेर्ने हो। तिम्रो मुटुमा म भन्दै बत्तिरहेको म त थर्केर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। आहा, युवा जोसलाई जाडो भयो। पछाडि दादा बत्तिरह, दादा पुरै हाइटमा आइरह। ल केटा, हामी चाहिँ ड्यामको बाटो आएको हो। अनि उता चाहिँ ड्याम देखाउन मिल्दैन होइन, अब यता त मिल्छ होला, थाहा छैन है मलाई। म त देखाइदिएँ यो बाटो चाहिँ के हुन्छ होला, यो बाटो चाहिँ के नै छ। टक्क ड्याम हेर्दै कुलेखानीको। यहाँ त पाउनु होला त यार। अब अगाडि अलिकति यस्तो मजा आयो कि केटा, अब कुरै छोडिदियो आनन्द। तलको बाटो पनि जान मिल्थ्यो, तर तलबाट नगएको, हामी योपालि यताबाट आएको। टक्क हेर न ड्याममा कसम। अनि ओ my God, दादा त पुरै जोसमा है, जोसमा छ नि दादा फेरि आजभोलि। यस्तो बवाल देखियो अब झन् पोइन्टमा आयो कि माथि। ओ लिएर ए मा क्रेजी, तिमीहरू घरै बसी बसी कुलेखानी घुमाइदिएँ मैले ल। क्रेजी, यस्तो भ्यू हेर्नु पो मजा आउँछ त नि। अब सिधै काठमाडौँ भेटौँ ल। ल केटा, त्यो ड्यामबाट आएपछि यस्तो दुइटा ठाउँ छ, हामी जाने यता ल। काठमाडौँ, काठमाडौँ कलिङ। दादा तलको बाटो पिच थियो, तपाईँ किन यस्तो अफरोड जानुभएको? अलिकति मात्रै अफरोड, त्यहाँबाट चाहिँ पिचै हो। त्यता दादा बत्तिसक्यो त यार, महेन्द्र दादा त। मजा आयो, मजा आयो आज। कति पछि यसरी घुमेको मजा आयो। बल्खु झर्छौँ हामी यहाँबाट। अनि यस्तो पिच, त्यो 200 मिटर मात्रै हो कि अब त सर पिच हो। बल्खु कति किलोमिटर थियो यार? 37 थियो कि है केटा हो? 37 किलोमिटर। अब राइट लगभग अब लाग्छ हामीलाई 37 भने 40-45 मिनट भनौँ न। अनि त्यसपछि त हामी सिधै काठमाडौँ। अनि यस्तो पिच रहेछ माथिको बाटो। दादा, ओ my God, दादा पिसा फेरि ल केटा। केटा हो, आजकल दादालाई यो ठाउँ एकदमै राम्रो लाग्न थालेको छ। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् कुलेखानीको बाटो।
तपाईँहरू पनि यो बजार घुम्नुहोस् होला। गाडी आयो होइन, अब यति हो कि यो बजार आज आजकल एकदमै मन पर्न थालेको दाजु। प्लिज आऊ, भाइरल बनाऊ यो ठाउँलाई, भाइरल बनाऊ, भाइरल बनाऊ। काठमाडौँ छिर्ने बित्तिकै गतिविधि यस्तो छ केटा हो, जामै जाम। ल अब दादाहरू एयरपोर्टतिर लाग्यो। ल केटा 200 सेकेन्ड यारमा 187 पुग्यो यार, कहिले हुने हो यो? लिएर आउनै मन लाग्दैन क्या काठमाडौँ भनेर। के अरे ल ल अब के गर्ने यार, 170 सेकेन्ड रेसमा यहाँ दर गुल्ली। केटा हो, हामी काठमाडौँ पुगेर टक्क रोक है।
भाइ भन त।
ल दाइ ठोकाउँ न त एक लट।
किन भुइँ बक्सिङ हाम्रो त के भयो?
ल चेयर्स, welcome to Nepal. के भन्नु छ, आउने बित्तिकै बफ हान्ने होइन?
कसले
ठिक
लास्टै भोक लाग्थ्यो क्या।
माल छ यार। हामी यो के हो, पास्ता नेवारी खाजा हो।
प्रमोसन कतिको हुन्छ?
दामी दामी।
गर्ने तर अफ टाइममा गर्ने नि, 5 बजी भइदिन्छु, दिउँसो आएर गर्ने।
पिरो नाइस रहेछ।
कति बजी गर्ने हो र?
ल अब अरू आएपछि आउँछ है केटा हो।
कति बजी त्यो खालको तर कुरकुरे हड्डी भनेको क्या खासमा हड्डीवाला हुन्छ नि त्यो कुरुकुरे भयो छोडिदियो भने खाइदिने हड्डी खाने
ट्राई हानौँ न। यो के हो, कस्तो रहेछ यो, कस्तो लाग्यो?
ठिकै हो त स्वाद है बफमा।
तर यो चाहिँ त्यो झुरुम झुरुम जस्तो त्यही हो यो
कुरकुरे नै हो कि कुरकुरे बफ यस्तो बनाएको छ नि।
त्यही भएर कुरकुरे भयो क्या त्यो।
मैले अर्को भनेको कुरकुरे चिकन भन्थ्यो खासमा, बफ कुरकुरे भन्छ क्या, दामी रहेछ।
कुरकुरे हड्डी होइन,
मैले कुरकुरे हड्डी भनेको क्या,
तर दामी हो।
त्यो सबै मिठो रहेछ।
पास भयो यहाँको खानेकुरा। अब केटाहरूलाई म यही ल्याउँछु नेवारी खाना।
पास हो
अँ पास भयो, म त मिठो लाग्यो। अब यो त अब बफलाई त हाम्रो घरमा जित्दैन, त्यही नै यहाँको अलिक न्यू टेस्ट।
घर बफ हो के घर बफ हो के हो?
मेरो घरको बफलाई चाहिँ जित्न सक्दैन भन्न खोजेको।
ए त्यहाँको बफ त वान पिस हो,
अन्त यो पनि नेवारी फ्लेभरवाला
यो डिफ्रेन्ट रहेछ क्या।
भिडियोमा नि आफ्नै प्रमोसन गरिरहेको छ होइन।
के भन्छ त, आफ्नै त हो नि,
तिमीले अस्तिदेखि दाइ दाइ भनेर भेट्न खोजिरहेको थियो मलाई, किन हो रोहित, केही थियो र?
छैन। अहिले चाहिँ क्याफे आउँदा तपाईँ हुन्थेन, अनि कल हान्ने होला त्यही हुन्थ्यो नि त तपाईँ। मैले त्यही कल हान्दा होला कहाँ
आन्टीले के कुरा हेर्नु होला, के कुरा भयो होला आन्टीको?
के
आन्टीले कुरा गर्नुभयो अरे?
ए हुँदैछ त्यो मैले भनेको थिएँ। अफ the camera कुरा गरौँ है।
अन्त
गिदी
गिदी फ्राई गिद्दी नखा त मेरो भन्दै खाइदिने हो के अन्त।
के हो दाइ पो कन्टेन्ट बन्छ क्या एक महिनासम्म। दाइ तपाईँ झापाली भएपछि झापाली जतिको हुनुपर्छ है, त्यो ऱ्यापरको झापाली
ए त्यो त आम्मामा
त्यसको लाइभ हेर्नुहुन्छ, त्यसको लाइभमा त सेक्नु हुनु गएर
त्यसको क्लिप आउँछ मेरोमा।
लास्ट भन्छ है
औडा हो त्यो मान्छे झापाली, तर औडा हो मान्छे चाहिँ।
है।
हाल्दै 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 हाल्दै
अब के आउनु बाँकी छ हाम्रो?
यो के हो बफ मोमो? अब्लिया यो अचार ल्याइदेऊ न,
के छ? कचेला पनि छैन, कचेला पनि भन्छ है भाइ, भनेन
पछि लागेको छैन भने।
यो अचार त
के आउँदैछ भन त अब?
यो पनि अचार पनि बवाल छ।
हो कचेला कचेला हेर न।
अनि एउटा अर्को के रे त्यो रोटी जस्तो क्या, त्यो पनि आउँछ।
ए 12 त भयो, कचेला नभन अहिले, यति यति खाऊँ।
बाह्र अनि त्यो अचार होइन, यही अचार।
2000 ल्याइदिउँ कि हर्सोस ल्याइदिउँ, के हुन्छ?
अँ
साथी
ल लभली मोमो ल ट्राई गरेर भन्नु न,
सुनिल कहाँ छौ?
तपाईँको मुखबाट रिभ्यू सुनौँ न।
हेलो हेलो
तातो औडै
हेलो, सबैको त्यस्तै भएछ यार।
अय्या भन्नु न, रिभ्यू दिनु, रिभ्यू दिनु।
मिठो छ
एभरेज भनेपछि ठिक्क।
त्यस्तो आउनै छैन मोमो चाहिँ।
एकछिन गफ हान्नु न दाइ।
जापानको बारेमा के एक दिन पोडकास्ट गरौँ दाइ तपाईँ र म जापानको बारेमा। म तपाईँलाई क्वेसन गर्छु, पोडकास्ट गर्नु छ कि अरे? हामीसँग सामान छैन अनि के के हो? लभली अचार।